करिश्मा वाइबा इलामबाट सोध्नुहुन्छ, सर म हरेक पटक मान्छेले मेरा बारेमा के सोचेका होलान् भन्ने कुराले पिरोलिरहेकी हुन्छु। किन म आखिर मान्छेले जेसुकै सोचुन् भनेर आफ्नो लक्ष्यमा अगाडि बढ्न नसकेकी हुला? उत्तर पाउने आशामा छु। करिश्माजी, प्रश्नका लागि धन्यवाद। पहिलो कुरा त तपाई एउटा कुरामा प्रष्ट हुनुहोला कि मान्छेहरूले तपाईको बारेमा सोच्दै सोच्दैनन्। कसलाई फुर्सद छ होला अरूका बारेमा सोचेर बस्ने? मान्छे आफ्नै दुनियाँमा व्यस्त छ, मस्त छ। मान्नुस्, कहिलेकाहीँ तपाईले साथीभाइसँग सँगै उभिएर एउटा ग्रुप फोटो खिचाउनु भयो र पछि कस्तो आएछ फोटो भनेर हेर्नु पर्दा सबैभन्दा पहिले तपाईले कसलाई खोज्नुहुन्छ? त्यो ग्रुप फोटोमा तपाईले सबैभन्दा पहिले आफैलाई खोज्नुभयो हो। त्यसरी नै सबै मान्छेलाई आफ्नै बारेमा चासो हुन्छ। तपाईले सोचे जति अन्य व्यक्तिले तपाईलाई त्यति धेरै ख्याल गरेर बसेकै हुँदैनन्। ल ठिक छ, कसैले तपाईको बारेमा सोच्यो रे, तैपनि किन चिन्ता लिनुहुन्छ? आखिर सबैका आफ्नै धारणा र सोचहरू हुन्छन्। तीमध्ये कति प्रतिशत सोचहरू होलान् जो तपाईका बारेमा होलान्? लगभग शून्य बराबर। हामी ती व्यक्तिले हाम्रा बारेमा के सोचे होलान् भनेर चिन्तित हुन्छौँ जसले आफैलाई समेत चिनेका छैनन्, जसले आफूलाई सम्म चिन्न सकेका छैनन्, जसले आफ्नै बारेमा सोच्न भ्याएका छैनन्। उनीहरूले हाम्रा बारेमा के चिन्न सके होलान् र हामी चिन्तित हुने? हामीले आफूले चिन्दै नचिनेका व्यक्तिलाई समेत चाहिने भन्दा अधिक महत्त्व दिन्छौँ। उनीहरूले मेरो बारेमा के सोचे होलान् भनेर चिन्तित हुनु भनेको उनीहरूलाई महत्त्व दिएर दिमागमा बोकी हिँड्नु त हो। जो व्यक्तिलाई हामी बिरामी परे त के आज नै मरे पनि मतलब छैन, उसलाई हामी उसले के सोचे होला भनेर दिमागमा बोकेर हिँडिराख्ने, यो त आफ्नै अपमान भएन र? याद राख्नुहोस्, चाहे जतिसुकै कोसिस गर्नुहोस् सबैलाई खुसी बनाउन तपाईले सक्नुहुन्न। चाहे जतिसुकै असल कर्म गर्नुहोस्, तपाईको रिस गर्नेहरू, तपाईको कुरा काट्नेहरू, तपाईको खुट्टा तान्नेहरू, तपाईको कुभलो चाहने दुई चारजना शत्रुहरू यसै पनि बन्छन्। यो स्वाभाविक कुरा हो भनेर मनमा लिने गर्नुपर्दछ। त्यस्ता तत्त्वसँग फेस गर्न आफूलाई हरदम तयार गरिराख्नु पर्दछ। सत्य कुरा यो छ कि तपाई सफल भएको हेर्न चाहने व्यक्ति निकै कम छन् संसारमा। यसर्थ सबैको प्यारो बन्छु, सबैलाई खुसी बनाउँछु भन्ने दौड छोड्नुहोस्। आफूलाई मन नपर्ने कुरालाई नो भन्न सिक्नुहोस्। सबै मान्छेहरूले तपाईलाई मन पराउँदैनन्, सबै मान्छेहरू तपाईको विचारमा सहमत हुँदैनन्, सबै मान्छेहरूले तपाईको धारणामा समर्थन जनाउँदैनन्। यो कुरालाई सामान्य ढङ्गले लिनुहोस्, किनकि तपाईले पनि त सबैलाई मन पराउनुहुन्न। करिश्माजी, हो, म मान्दछु कि कहिलेकाहीँ अरूको हाम्रा उपरको धारणा र सोचलाई व्यवस्था गर्नै सकिँदैन, तर यस्तो किन हुन्छ त? मान्नुस् एक दिन तपाईको घरमा अचानक आगो लाग्यो। छर छिमेकीहरू तपाईको घर अगाडि उभिएर जलिरहेको तपाईको घरको आगो निभाउने कोसिस गर्दैछन्। तपाईले यताउता हेर्नुभयो, परिवारका सबै सदस्यहरू घर बाहिर नै छन्, तर तपाईको 3 वर्षको छोरा भने त्यहाँ त देखिँदैन। हजुरलाई झटपट याद आयो कि ऊ त घरको दोस्रो तलामा मस्तसँग निदाइरहेको थियो। तब त तपाई हतार हतार पागल जसरी दौडिएर जलिरहेको घरभित्र पस्नुभयो। यसरी दौडिँदा तपाईको एक जुत्ता नै खुट्टाबाट अलग भयो। एक खुट्टामा मात्रै जुत्ता लगाएर पनि तपाई घरको दोस्रो तलासम्म बल्ल तल्ल पुग्नुभयो। आफ्नो 3 वर्षको छोरालाई काखमा च्यापेर हतार हतार घर बाहिर निस्किनुभयो। ल मलाई भन्नुहोस् त करिश्माजी, यसरी बच्चालाई बचाउन घरभित्र जाँदा के तपाईको मनमा आयो, तट यसरी पागल जसरी के दौडिनु, मान्छेहरूले म दौडिएको देखेर के सोच्लान्, धत्तेरी एक खुट्टामा जुत्ता नै छैन, मान्छेहरू मलाई देखेर हाँस्छन् कि त, जलिरहेको घरमा किन पसेको होला भनेर मान्छेले मलाई उल्लु पो ठान्छन् कि मूर्ख पो ठान्छन् कि? के तपाईको मनमा यी कुराहरू खेले? के यी कुराहरू तपाईको दिमागमा आए? पटक्कै आएनन्। किन थाहा छ? किनकि तपाईको ध्यान पुरै आफ्नो लक्ष्यमा थियो। अरूको सोच र धारणाभन्दा ठुलो यहाँ तपाईको छोराको जीवन थियो र तपाईलाई मनभित्र प्रष्ट थाहा थियो कि म जेका लागि आगो लागेको घरमा प्रवेश गर्दैछु त्यो महत्त्वपूर्ण छ। अरूको धारणा र जजमेन्ट भन्दा ठुलो मेरो बच्चाको जीवन हो। हो करिश्माजी, जब हामी आफ्नो लक्ष्य र उद्देश्यमा प्रष्ट हुन्छौँ, जब हामीलाई आफ्नो सपनामा विश्वास लाग्दछ, तब हामीलाई कसैको धारणा र जजमेन्टले फरक पार्दैन, मान्छेले के सोच्लान् भन्ने कुराले विचलित बनाउँदैन। तर जब हामीलाई आफ्नै गन्तव्य थाहा हुँदैन नि, आफू के का लागि दौडिँदैछु भनेर आफ्नै सपनामा शङ्का लाग्दछ, तब त अरूको धारणाले निकै धेरै विचलित बनाउँछ। यसर्थ यदि अरूले के भन्लान् भनेर सोच्नुहुन्छ भने तपाईलाई आफैले गरेको कामप्रति भरोसा छैन, आफ्नै क्षमताप्रति भरोसा छैन। ठिक छ, कहिलेकाहीँ आफ्नै लक्ष्यप्रति भरोसा टुट्न सक्छ। सुरु गरेको सबै काम 100% सफल नै हुन्छ भन्ने पनि ग्यारेन्टी हुँदैन। तैपनि हामी अन्य व्यक्तिको धारणालाई लिएर आफ्नो कर्मपथबाट भाग्नु हुँदैन, आफ्नो काम गर्न छोड्नु हुँदैन। किनकि यो दुनियाँमा को पर्फेक्ट छ र? यो संसारमा को असफल भएको छैन, को लडेको छैन, कसले गल्ती गरेको छैन? नयाँ सोच राखेर प्रगति पथमा हिँडेको सबै व्यक्ति असफल हुन्छ। यदि कोही व्यक्ति जिन्दगीमै कहिल्यै असफल भएको छैन भने एउटा कुरा निश्चित छ कि उसले कहिल्यै नयाँ कुरा प्रयास नै गरेको छैन। यसर्थ असफल हुनु सामान्य कुरा हो भनेर स्वीकार गर्नुहोस्। करिश्माजी, जसले तपाईँका बारेमा के सोचे होला भन्ने ठान्नु भएको छ, जसले तपाईँलाई देखेर हाँस्यो कि भन्ने ठान्नु भएको छ, ऊ पनि धेरै ठाउँमा लडेको छ हजुर, ठक्कर खाएको छ, उसले पनि फेल भएको छ ऊ, अरू त अरू उसलाई पनि मर्नु पर्दछ एक दिन र तपाईँलाई पनि। यदि मृत्युलाई सबसे ठूलो डर मान्ने हो भने मृत्युकै नजरमा पनि हामी मनुष्य सबै बराबर छौँ। अनि किन अरूको धारणाले विचलित हुने, किन अरूको धारणाबाट हामी डराउने? प्रकृतिको नजरमा सबै बराबर, सबै विजेता। जब यो सत्यलाई स्वीकार गर्दछौँ तब हामीलाई अन्य व्यक्तिको धारणाले प्रभावित गर्दैन। फेरि म भन्छु, अरूले मेरो बारेमा के सोचे होलान् भनेर चिन्ता गरी बस्नु बेकार छ, किनकि अरूले तपाईँका बारेमा सोचेकै हुँदैनन्। मान्छेलाई कहाँ फुर्सद छ र तपाईँको अनुहारमा डन्डीफोर छ कि छैन भनेर हेर्ने, तपाईँको खुट्टामा लगाएको हिलसँग सारीको रङ मिल्यो कि मिलेन भनेर हेर्ने फुर्सद होला र मान्छेसँग? तपाईँले लगाएको घडी कुन ब्रान्डको हो भनेर हेर्दै बस्ने फुर्सद छ कसैसँग? सबैका आफ्नै कथा व्यथा छन् हजुर। यो बुझ्नुहोस् कि तपाईँलाई हेरेर बस्ने फुर्सद कसैसँग छैन। होइन, तपाईँ आफै विचार गर्नुहोस् न, जो मान्छेलाई तपाईँले चिन्दै चिन्नुहुन्न उसका बारेमा तपाईँले कति सोच्नुहुन्छ, के धारणा बनाउनुहुन्छ? चिन्दै नचिनेको व्यक्तिलाई कति बेर आफ्नो दिमागमा स्थान दिनुहुन्छ? उत्तर हो शून्य बराबर। ल यहाँनिर कुरा आयो कि तपाईँलाई चिन्ने मान्छेको, तपाईँलाई चिन्ने मान्छेले पनि तपाईँका बारेमा के सोच्लान् भनेर दुखी हुनु बेकार छ। किनकि तपाईँले उनीहरूको दिमागलाई कन्ट्रोल गर्न पटक्कै सक्नुहुन्न। जे कुरा तपाईँकै नियन्त्रणमा छैन त्यसका उपरमा किन चिन्ता लिनुहुन्छ? मान्छेले के सोच्छन् के सोच्दैनन् भनेर तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न। ल ठिक छ, कसैले तपाईँको बारेमा सोचेछ अरे, ल ठिक छ, खराबै सोचेछ अरे तपाईँको बारेमा, यो माने मैले। दिनमा 10 पटक तपाईँको बारेमा उसले सोचेछ भने पनि हजुरले कहिले याद गर्नुभयो? दिनमा उसले 10 पटक नै तपाईँको बारेमा सोच्दछ भने उसले टोटल सोच्ने विचारमध्ये तपाईँको उपरको सोच कति थोरै यो थाहा छ तपाईँलाई? ल हिसाब नै गरेर हेरौँ। एक व्यक्तिको दिमागमा दिनमा औसतमा 50,000 विचारहरू आउँछन्। 10वटा विचार यदि तपाईँको बारेमा उसले गरेको भए तपाईँको हिसाबमा 0.02% हुन आउँछ। कसैले तपाईँलाई 1% भन्दा पनि कम महत्त्व दिन्छ, तर तपाईँ भने यति विधि आत्तिनुहुन्छ। किन तपाईँ यति विधि भयभीत हुनुहुन्छ? करिश्माजी, जहाँसम्म मान्छेले मेरा बारेमा के सोचेका होलान् भन्ने कुराले पिरोल्छ भन्नुभएको छ, यस्तो खालको मनोविज्ञान विकास हुनुको पछाडि हाम्रो उत्पत्ति कालदेखिकै इतिहास जोडिएको छ। आउनुहोस् यसलाई बुझ्ने कोसिस गरौँ। हामी मानवसँग सर्पको जस्तो विष छैन, बाघको जस्तो बङ्गारा छैन, हात्तीको जस्तो सुँड छैन, न त चितुवाको जस्तो स्पिड नै। हामीसँग बलियो चिज केही छैन, न हामीसँग सिंहहरू छन्, न बलिया नङ्ग्रा छन्, न तिखा लामा दाँत र बङ्गाराहरू नै। हामी मानवहरू उत्पत्ति कालदेखि नै कमजोर छौँ, तर हामीसँग एक चिज छ, त्यो हो दिमाग। दिमाग भएकाले हामी सोच्न सक्छौँ, हामी समूहमा सञ्चार गरेर मिलेर भने धेरै शक्तिशाली बन्न सक्छौँ। हाम्रो शक्ति भनेकै हाम्रो समूह वा समाजबाट आउँछ। एक्लै हामी केही पनि गर्न सक्दैनौँ, यहाँसम्म कि बाँच्न पनि। एउटा बाँदरलाई जंगलको बीचमा छोडिदिनुहोस् त, ऊ एक्लै पनि बाँच्न सक्छ। एउटा हात्तीको बच्चालाई घना जंगलमा छोडिदिनुहोस्, ऊ आफ्नो समूह बिना पनि बाँच्न सक्दछ। यहाँसम्म कि एउटा सर्पको बच्चालाई एक्लै छोडिदिनुहोस्, ऊ एक्लै पनि बाँच्न सक्छ। तर एउटा मान्छेको बच्चालाई घनघोर जंगलको बीचमा छोडिदिनुहोस् त, के ऊ एक्लै बाँच्न सक्ला? बाँच्यो भने पनि कति दिन बाँच्ला? मान्छेको सहयोग बिना पक्कै पनि ऊ धेरै दिन बाँच्न सक्दैन। हामी उत्पत्ति कालदेखि नै एक अर्कासँग आश्रित छौँ।
हाम्रो जिनमा नै समूहमा बस्नु भनेको बाँच्नु हो, समूहदेखि अलग हुनु भनेको मर्नु बराबर हो भनेर लेखिएको छ। त्यसैले हाम्रो जिनले हामीलाई जे गर्दा हामी समूहमा फिट भएर बस्न सकिन्छ त्यसका लागि तयार गरिरहेको हुन्छ। यसै कारणले हामी आफ्नो वरिपरिका मान्छेले जे गर्दा आफूलाई रुचाउँछन् त्यही गर्न खोज्दछौँ। उनीहरूका धारणा र चलिआएका मान्यतामा प्रश्न गर्न हामी डराउँछौँ। यो हाम्रो उत्पत्ति कालदेखिकै गुण हो। यसरी सबैलाई खुसी पार्ने दौडमा वा भनौँ समूहबाट अलग हुनु नपरोस् भन्ने हेतुले हामीले आफ्नो बारेमा भन्दा धेरै अरूले मेरो बारेमा के सोच्लान्, मलाई मन पराउलान् कि नपराउलान्, कतै समूह समाजबाट अलग पो हुनुपर्ने हो कि भन्ने डरले हरदम हरदम सताइरहन्छ। जे होस्, अरूले के भन्लान् भन्ने डर लाग्छ भन्नुभयो नि, यो हाम्रो पुर्खौंदेखिको गुण हो। यसलाई हामीले हटाउन सक्दैनौँ। आफ्नो समाजमा बसिराख्ने रणनीति हो यो। आफू एक्लै बस्न बाँच्न नसक्ने डरले उब्जाएको नियति हो यो। हेर्नुहोस्, धेरैजसो व्यक्तिहरू आफ्नो जिनमा रहेको यही डरको दास बनेर आफ्नो विचार, भावना र आइडियाको अलावा आफ्ना उपरमा अन्यले दिएको धारणा र मान्यताका आधारमा आफ्नो जिन्दगी व्यतीत गर्दछन्। अन्यले आफ्ना बारेमा दिएको सोच धारणाका आधारमा जीवन जिउनु भनेको आफ्नो हत्या गर्नु बराबर हो। मान्नुहोस् कि यदि एउटा नरिवलको रुखले अरूले चाह्यो भन्दैमा आफूमा अम्बा फलाउन खोजेर सम्भव हुन्छ? हुँदैन। संसारमा सबसे ठुलो साहस भनेको आफू भएर बाँच्न सक्नु। यसर्थ आफ्नो जिनको दास नबन्नुहोस्, सबैलाई खुसी पार्न नसक्नुहोस्, सबैसँग फिट हुन नखोज्नुहोस्। कहिलेकाहीँ विद्रोह गरेर एक्लै पनि उभिन सिक्नु पर्दछ। करिश्माजी, आफूलाई विश्वास गर्नुहोस्, आफ्नो लक्ष्यप्रति कटिबद्ध भएर अगाडि बढ्नुहोस्। या त जित्नुहुन्छ या त सिक्नुहुन्छ। जो जो कुरा काट्नेवालाहरू छन् उनीहरूले त जिते पनि कुरा काट्छन्, हारे पनि काट्छन्। दर्शकवृन्द, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्।